हामीले करिब करिब 50,000को हाराहारीमा, 41,500को हाराहारीमा छ। तर अधिकांश हस्ताक्षर चाहिँ हामीसँग प्राप्त भइसकेको छैन। केही पालिकाबाट, वडा बस्तीबाट प्राप्त भएको हस्ताक्षर चाहिँ हामीले चाहिँ आदरणीय कार्यवाहक सभापतिज्यू र आदरणीय हस्ताक्षर अभियानका संयोजक दीपक बोहराज्यू र आदरणीय कार्यवाहक सभापतिज्यू दिपी अर्यालज्यूलाई चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। जिल्लाका साथीहरू, तमाम जिल्लाका क्षेत्र
कसैले गलत गरेकोले गर्न पाइँदैन, यो विधि होइन। कसैमाथि अन्याय भोलि पनि राज्यले यो शक्ति लगाएर कसै अरूमाथि अन्याय नगरोस्।
उतापट्टि जानुभन्दा नमान्ने मान्छे पनि हराउँछ।
हेर जनता छ, लाखौँ लाख मान्छेले अन्याय गरिस् भनेर देखाए भने यसको अहिमियत, यसको त्यो भेल्यु छ।
यहाँ बस्ने गर्ने
भेल्यु भनेको चाहिँ भोलि गर्दाखेरि अहिले तपाईँ सोच्नुहोस् न, ए रवि लामिछानेलाई त्यत्रो गर्दाखेरि पनि यति जनता आए होइन, अझै मास आयो। अहिले चुनाव यदि हुन्थ्यो भने त राजसभाले के गर्थ्यो बताउनुहोस् न, क्लिन स्विप हुन्थ्यो।
हुने क्रममा काभ्रे जिल्लामा पछिल्लो समय असार 7 गतेको पूर्व सन्ध्यादेखि हामीले सुरु गऱ्यौँ र केही पालिकामा हामीले सञ्चालन गऱ्यौँ। केही पालिका एउटा दुर्गम भेग र विकट भएकै कारणले गर्दा अझै पनि सञ्चालन गर्न असमर्थ भएका छौँ। तथापि पनि र त्यहाँ लाखौँ जनताहरू चाहिँ हस्ताक्षर गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूमाथि भएको प्रतिशोध, राजनीतिक प्रतिशोधको विरुद्ध र यो लुटतन्त्रको विरुद्ध हस्ताक्षर गर्नको निमित्त उहाँहरू पीडा बोकेर, त्यो रोदन आँसु बोकेर उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। त्यो हस्ताक्षर चाहिँ हामीले करिब करिब 50,000को हाराहारीमा, 41,500को हाराहारीमा छ। तर अधिकांश हस्ताक्षर चाहिँ हामीसँग प्राप्त भइसकेको छैन। केही पालिकाबाट, वडा बस्तीबाट प्राप्त भएको हस्ताक्षर चाहिँ हामीले चाहिँ आदरणीय कार्यवाहक सभापतिज्यू र आदरणीय हस्ताक्षर अभियानका संयोजक दीपक बोहराज्यू र आदरणीय कार्यवाहक सभापतिज्यू दिपी अर्यालज्यूलाई चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। जिल्लाका साथीहरू, तमाम जिल्लाका क्षेत्रका साथीहरू, जिल्लाका पालिकाका सम्पूर्ण साथीहरू उपस्थित भएर हामीले हस्तान्तरण गर्दैछौँ।
रेकर्ड भयो कि भएन?
तर हामीलाई यो थाहा छ कि आदरणीय पार्टी सभापति जन्मेकै जिल्ला काभ्रे पलाञ्चोक जिल्ला, जसमा चाहिँ त्यहाँ 76 छिमेकीहरू र आदरणीय दाजुभाइहरू चाहिँ जति पनि आम नागरिक शुभेच्छुकहरू हुनुहुन्छ, उहाँले हस्ताक्षर गर्दै गर्दाखेरि चाहिँ यो देशमा भएका भ्रष्टाचार माफियाहरूलाई चाहिँ कृपया यो हस्ताक्षरले, यो आँसु र पीडाको हाम्रो रोदनको हस्ताक्षर हो, यसले चाहिँ तपाईँहरूलाई विस्थापित गर्नको निमित्त पार्टी सभापतिलाई कारागार मुक्त गर्न मात्र होइन, उहाँलाई विस्थापित गर्नको निमित्त यो आँसुको पीडाको रोदनको हस्ताक्षर हो।
छेपेको नि हाम्रोमा कि रुममा, तपाईँको रुममा छेपेको नि तपाईँको आवाज गइरहेको थियो। माथिपट्टि रोड भन्नुहोस् न।
कृपया हामी तपाईँहरूलाई मत दिनको निम्ति, अभिमत दिनको निमित्त, मत प्रदान गर्नको निम्ति हामी तयार छौँ। तर यो हस्ताक्षरले चाहिँ ती भ्रष्ट माफियाहरूलाई विस्थापित गर्नको निमित्त सहयोग पुगोस् भनेर उहाँहरूले आँसु र पीडा बोकेर हामीलाई हस्ताक्षर प्रदान गर्नुभएको छ। स्थानीय साथीहरू मार्फत हस्ताक्षर प्रदान गर्नुभएको छ। त्यस कारणले त्यो पीडा, यो देश रोइरहेको पीडा र आदरणीय पार्टी सभापतिमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धको जुन आवाज र हस्ताक्षर मार्फत दिनुभएको जुन विरोध छ, त्यो हस्ताक्षर चाहिँ आदरणीय हस्ताक्षर अभियानका संयोजक दीपक बोहराज्यू र कार्यवाहक सभापति आदरणीय डिपी अर्यालज्यू, जो संस्थापक नेता यो पार्टी निर्माणको अभियानमा जसरी लाग्नुभएको छ, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो अभियान जसरी देशव्यापी रूपमा र यो विदेशबाट पनि, यो विदेशमा पनि यो अभियान एकदमै सञ्चालन भइराखेको छ र विदेशबाट मात्र पनि मसँग मात्र पार्टी कार्यालयमा त एकदमै आइराखेको छ हस्ताक्षर, लाखौँ आइराखेको छ।
त भने हो, ठिक छ। स्टप भयो।
म व्यक्ति माथि माथि पनि हस्ताक्षर अभियान चाहिँ लगभग 2000को हाराहारीमा पनि विदेशबाट पनि पर्सनली व्यक्तिगत रूपमा पनि मलाई हस्ताक्षर गरेर आइपुगेको छ। भनेपछि लगभग 50,000को हाराहारीमा केही हस्ताक्षर प्राप्त भएको छ र केही पालिकाबाट आउन बाँकी छ। अहिले प्राप्त भएको हस्ताक्षरहरू चाहिँ आदरणीय पार्टी सभाको कार्यवाहक सभापति र हस्ताक्षर अभियानका संयोजकज्यूलाई चाहिँ हामी प्रदान गर्दैछौँ। जिल्लाका तमाम साथीहरू हामी उपस्थित भएका छौँ। त्यस कारणले गर्दा आज यो हस्ताक्षर हामी प्रदान गर्न चाहन्छौँ। हस्, धन्यवाद।
तपाईँलाई
प्लिज।
बिस्तारै बिस्तारै।
मिडियाका साथीहरू केही भएदेखि संयोजकज्यूलाई जिम्मा लगाएँ, मेरो एउटा बैठकमा जानु छ, प्लिज।
अलि यता लाउनु, अलि ओह्राउँ। त्यो माइक त्यहाँ टक्क।
थोरै डाटा भएको भए
सब थोरै पछाडि आउनु त,
होइन, भित्रमा काउन्ट गरेर रियल डाटा दिन्छु।
थोरै बोल्नु पनि थोरै।
26 लाख प्लस चाहिँ अहिलेसम्म आइसकेको अवस्था छ। भोलि खासमा 7 गतिबाट हामी सुरु गरेको यो अभियान 7 गते भोलि नै यो चाहिँ काउन्ट
दिनको हिसाबले त महिना दिन नागिसक्यो, अब महिनाका हिसाबले भोलि 7 गते एक महिना हुँदैछ। यो एक महिनाको अवधिमा 26 लाख प्लस हस्ताक्षर आइसकेको छ होइन।
प्लस
भनेपछि प्रश्न उठिरहेको थियो हस्ताक्षर अभियानको औचित्य भनेर, सम्भवतः एक महिनासम्म त्यो औचित्य पुष्टि भएको छ कि के छ अहिले?
किन नहुनु, यो कुनै दलले ल्याएको समानुपातिक मतभन्दा नागिसक्यो भन्दाखेरि त ती दलहरूले थाहा पाउनु पऱ्यो, ती दलका नेताहरूलाई चाहिँ यो हस्ताक्षर अभियान मतलब कति हस्ताक्षर चाहिने हो त।
हामीले चाहिँ यो अभियान तपाईँको दसैँ तिहार र छठसम्म गर्दै गर्दाखेरि 50 लाखभन्दा माथि हस्ताक्षर आउँछ भन्ने मैले भन्न खोजेको चाहिँ बढी समानुपातिक मत ल्याउने दलहरूभन्दा त हस्ताक्षर बढी लागिसक्यो।
भोलि आउने
यो 25 लाखभन्दा माथि भइसकेको छ हस्ताक्षर, होइन, 26 लाखभन्दा माथि भइसकेको छ र 50 कति तपाईँहरूले ल्याउन खोजेको हस्ताक्षर कति हो, समय सीमा
26 लाखभन्दा माथि
ल्याउनु पऱ्यो भोलि सर है।
बढ्छ कि त्यसपछि के हुन्छ, यिनै चाहिँ के भन्ने कुरा आइरहेको छ।
होइन, सुरुमा यसको प्लानिङ गर्दाखेरि कम्तीमा 100 दिन यो हस्ताक्षर अभियान चलाउनुपर्छ भन्ने हामीले सल्लाह गरेको थियौँ। पछि जाँदाखेरि होइन, दसैँ तिहारमा थुप्रो मान्छेहरू बाहिरबाट आउनुहुन्छ, इभन भारतमै धेरै ठुलो सङ्ख्यामा नेपालीहरू बस्नुहुन्छ, उहाँहरू आउन्जेलसम्म अझ छठ दसैँ तिहारका लागि पर्खिँदै गर्दा छठलाई पनि पर्खिनु पऱ्यो, त्यो बेलासम्म हस्ताक्षर अभियान चलाउनु भन्ने नै हो।
म छेकियो होइन कि सबैजना छेकियो बसेको
त्यो हामीले त्यो अवधिमा यति नै आउँछ भन्ने आकलन त गरेका छैनौँ। त्यो तपाईँहरूले देखिराख्नु भएको छ, जुन हिसाबले हस्ताक्षर गर्ने मान्छेहरू आइराख्नु भएको छ, जुन किसिमले हस्ताक्षर सङ्कलन भइरहेको छ, यसले चाहिँ एक किसिमको जनमत रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो भनेर जनताले आएर बोलेर हस्ताक्षर गरेर, हस्ताक्षर मात्र होइन आफ्नो नम्बर इमेल हामीले अनिवार्य गरिदिएका छौँ, किनकि त्यो कसैले भोलि यो फेक गर्यो गलत गर्यो भन्ने नभए तपाईँले सोद्धाखेरि त्यहाँ भएका हस्ताक्षरहरू कसैलाई तपाईँले ऱ्यान्डमली कल गर्नुभयो भने तपाईँले कहाँ हस्ताक्षर गर्नुभएको थियो भनेर सोद्धाखेरि त्यो चाहिँ फ्याक्ट होस् भनेर नाम, नम्बर र इमेल आइडी, विदेशको पनि भयो भने विदेशको ठेगाना कहाँ हो भनेर हामीले त्यहाँ राखेका छौँ।
होइन, त्यही। साथी यहाँबाट मेरो हामी जान्छ।
यो के हुन्छ जस्तो जुन यो ठेलीका ठेली आइरहेका छन्, पछि गएर चाहिँ यो कतै चटपटे पसलमा अथवा कतै भेटिने पो हो कि यो ठेलीहरू?
मैले चाहिँ हाँसिरहन्छ कि यतिको बोल्ने मान्छे मुस्कान दिइरहन्छ।
त्यो त यो ठेलीको त चटपटे पसलहरू यसलाई त हामी सम्मानपूर्वक पार्टी कार्यालयमा राख्छौँ। यो त जनताले दिएको हामीलाई त्यो त साथ हो, यो चाहिँ डकुमेन्टेसन हुन्छ, यो अभिलेख राखिन्छ, यसको साथ दिने यी मान्छेहरूका नाम नम्बरहरू हामीले गर्छौँ। यो जुन साथ दिएको छ चटपटे पसलमा भेटिँदैन। यसको पावर त तपाईँहरूले केही समयमा नेपाली राजनीतिको इतिहासमा देख्नुहुन्छ।
मैले
हस्ताक्षरले पनि यस्तो अरू दलले भएको भए आन्दोलन गर्ने, तोडफोड गर्ने, यो गर्ने हुन्छ।
यति साह्रो
हामीले के गर्यौँ, राजनीतिक प्रतिशोध हो भनेर मान्छेहरूले भनिराख्दाखेरि तपाईँहरू त्यसो भए हस्ताक्षर गरिदिनुहोस्, सही गरिदिनुहोस् भनेर त सुरु गरे हो। आज 26 लाख पुग्छ भन्ने कसलाई हुन्छ त?
अन्त कतैतिर
भोलि 50 लाख क्रस गर्दै मान्छे, किनकि धेरैले गर्नै पाएका छैनन्, हामी डिजिटलमा जान सकेका छैनौँ। एउटै मात्र फर्म हामीले बनाउँदाखेरि गाउँमा अझै पुग्न सकेका छैन। हिजोदेखि हामीले गाउँ छिर्ने अभियान, हाम्रो पार्टी गाउँबडाका समितिका साथीहरूलाई चाहिँ गाउँ गाउँ घर घर जान, रोपाइँ गरेर खाना, रोपाइँ गरेर ठाउँ जान भनेका छौँ।
के अरे उयस कन्ट्री के अरे
बल्ल त पुग्दैछ, किनकि मान्छेले हस्ताक्षर त गर्न पाउनु पऱ्यो,
ट्राइपड ल्याउने होइन कि?
न्युज कन्ट्री
त्यसका लागि अवधि पनि चाहियो। त्यही भएर दसैँ तिहारसम्म भनेका हौँ। यो चाहिँ तपाईँले भनेको यो सम्मानपूर्वक यो पार्टीमा हाम्रो सधैँ रहिरहन्छ। हस्ताक्षरका ठेलीहरू हामीले सम्मानपूर्वक सजाएर राख्छौँ।
जस्तो यसको औचित्य के हुन्छ क्या? मूलत तपाईँहरूले जुन हिसाबले राजनीतिक प्रतिशोध हो भनेर जनमानसमा गएर हस्ताक्षर गर्दै गर्दाखेरि अहिले 60 लाख पुग्यो, भोलि 1 करोड पुग्ला, 4 करोड पुग्ला होइन, तर यो सङ्ख्यामा त तपाईँहरू त्योसम्म पुग्नु होला।
मलाई छेकेको कि अलि साइडमा
यसको औचित्य पुष्टि चाहिँ के हुनेछ? रवि लामिछाने जेलबाट छुट्नेछन् अथवा भनौँ कानुनको दृष्टिकोणमा तपाईँहरू चाहिँ त्योभन्दा पनि माथि जान खोज्नु भएको हो कि?
मलाई छेक्यो नि त। यहाँ माथि
यस्तो कसैले गलत गरेकोले गर्न पाइँदैन, यो विधि होइन। कसैमाथि अन्याय, भोलि पनि राज्यले यो शक्ति लगाएर कसै अरूमाथि अन्याय नगरोस्, हेर जनता छ, लाखौँ लाख मान्छेले अन्याय गरिस् भनेर देखाए भने यसको अहमियत, यसको त्यो भेलु छ।
उतापट्टि जानुभन्दा नमान्ने मान्छे पनि हुँदैछ। यहाँ बस्ने गरी त्यहाँ बस्ने पनि
भेलु भनेको चाहिँ भोलि गर्दाखेरि अहिले तपाईँ सोच्नुहोस् न, ए रवि लामिछानेलाई त्यत्रो गर्दाखेरि पनि त जनता आए होइन, अझै मास आयो।
तपाईँले
अहिले चुनाव यदि हुन्थ्यो भने त राजसभाले के गर्थ्यो बताउनुहोस् न, प्रयास क्लिन स्विप हुन्थ्यो। को दलको को नेता जित्छ अहिले मलाई बताइदिनुहोस् न।
त्यसो तपाईँहरूको आशा अनुमान क्लिन स्विप गर्छौँ भन्ने हिसाबले तपाईँहरूलाई लागेको पो हो त त्यो त।
होइन, जनमानस हेर्नुहोस् न, त्यो दिनको 1 लाख हस्ताक्षर कसैले ल्याउन सक्छ? कसको पक्षमा आएको छ जनता? जुन किसिमले जनताले साथ दिएका छन् त्यो साथको उसले त हामी आएर पनि भनिरहेका छौँ।
त्यही त, अब हस्ताक्षर गर्दै गर्दा यो पीडितले हस्ताक्षर गर्नु एउटा न्यायोचित पनि हुन्छ, तर सरकारले अदालतले विशेष त रवि लामिछानेलाई पीडक मानेको छ। त्यतिका तमाम सहकारी पीडितहरू हुन्छ, उहाँहरू पीडित हो। यसरी तपाईँले पीडकका पक्षमा हस्ताक्षर अभियान एउटा पार्टीले नै चलाउँदाखेरि उहाँहरू पीडितको मनमा के होला, मस्तिष्कमा के होला, उहाँको मनमा गुज्रिरहेको के होला, उहाँहरूको रकम फिर्ता गर्ने आशा के होला? अब रवि लामिछानेकै पक्षमा हस्ताक्षर अभियान चलिरहेपछि त
अदालतप्रति उच्च सम्मान छ, अदालतले न्याय दिन्छ भन्ने कुरामा हामीलाई दुविधा छैन। तर तपाईँले भनेका पीडितहरू बुटवलमा जुन सुप्रिम सहकारीको कुरा गर्नुहुन्छ, नारायण पहाडी भन्ने व्यक्तिले मैले निवेदन दिएको होइन, मैले आफूले राखेको आफूले जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ भनेर निवेदन दिएको हो।
च्यात्ने भने कि पैसा हो।
रवि लामिछानेको नाम राख्न लगाइयो भनेर भने तपाईँले हेर्नुभयो होला नि त, लेखेको हेर्नुभयो होला, अदालतमा उहाँले निवेदन दिइसक्नुभयो। कुन चाहिँ पीडितको कुरा गर्नुहुन्छ तपाईँ?
पीडितहरूले त भनिसक्यो रवि लामिछानेको नाममा जबरजस्ती मेरो नाम लेखाउन लागेको हो भनेर।
औँलामा गन्नेका कुरा तपाईँहरूले गर्नुहुन्छ, औँलामा नगन्ने पीडितहरू पनि धेरै छन्।
अदालतको फैसला हेर्नुहोस्, त्यहाँ नारायण पहाडी समेतको जाहेरीले भनेको छ। तपाईँले नारायण पहाडीलाई सम्पर्क गर्न सक्नुहुन्छ, उहाँले मिडियामा बोलि नै राख्नु भएको छ, उहाँले आफ्नो फेसबुकमा पनि लेखिसक्नु भयो।
जस्तो दीपक सर अहिले रवि दाई कारागारमा हुनुहुन्छ, उहाँमाथि तपाईँ अझ बढी नजिक पनि रहनु भएको भएर उहाँ बिरामी हुनुभयो, मनस्थिति कम भयो, अब उहाँको भनौँ न स्वास्थ्य अवस्था गम्भीर हुन थाल्यो, उहाँले गिभअप गर्ने अवस्था रह्यो भन्ने खालका दुसमाचार आइरहेछन्। यसको खण्डन पनि यहाँले गरिसक्नु भएको छ। के छ पछिल्लो अवस्था? उहाँ साँच्चै त्यस्तो बिरामी अवस्थामा रहनु भएको, के छ पछिल्लो अपडेट?
यति धेरै मुद्दा चलाएर, यति धेरै राजनीतिक प्रतिशोध छानेर यसरी कसै व्यक्तिलाई राखेर त्यो मान्छे जेलभित्र खुसी छ भने त्यो एकजना रवि लामिछाने हो। बिहान साँझ व्यायाम गरिराख्नु भएको छ, पढिराख्नु भएको छ, त्यहाँबाट आफ्ना सन्देश पठाइराख्नु भएको छ, पार्टीको कामहरू भइरहेको छ। कहाँ छ? कसले अफवाह फैलाइदिएको हो? मैले फेरि पनि भने कि यति धेरै कसैलाई दुःख दिँदाखेरि मान्छे आत्तिएर कहाँ हुन्थ्यो, कसले उभिन सक्थ्यो? रवि लामिछाने ती व्यक्ति हुन् जो अहिले नेपालमा तपाईँहरूले कतिजना जेलमा छन्, कतिजना विपक्षमा परेका छन् भनेर हेर्नुभयो भने उहाँ एकदम खुसी भएर, स्वस्थ भएर व्यायाम गर्नुहुन्छ, किताब पढ्नुहुन्छ, लेख्नुहुन्छ, किताब लेखिराख्नु भएको छ।
रवि लामिछाने कारागारमा बिरामी हुँदाखेरि
अपिल तपाईँहरूले हेरिसक्नुभयो, उहाँले भनेको सचिवालय मार्फत हामीले जुन अपिल प्रकाशन गऱ्यौँ त्यसमा उहाँले स्पष्ट, म त अझ के आग्रह गर्छु कि कसैले तपाईँहरूले पनि पढ्नु भएको छैन भने रवि लामिछानेले लेखेको त्यो अपिल पढिदिनु होला, त्यसमा स्पष्ट छ।
त्यो अफवाहले भलै अब अफवाह भन्नुभएको छ, फाइदा तपाईँहरूलाई नै भएको छ। सेन्टिमेन्ट इमोसनलका हिसाबले सेन्टिमेन्ट बटुलिरहनु भएको छ जनता अझै पनि
कुन चाहिँ लाइनमा अफवाह भन्नुहोस् न, मैले त पुरै अपिल पढाएको छु पटक पटक, कुन चाहिँ लाइनमा अफवाह छ?
होइन। तपाईँले भर्खर भन्नुभयो होइन, अफवाह फैलाइयो बिरामीका विषयमा, उहाँको अस्वस्थ
त्यो त कसरी थाहा कुरा भइरहेछ, भेटिरहेछौँ हामी, बिरामी भएको भनेर कसले त भनिरहेछ। ती त रासोपाका त शुभचिन्तकहरू होइनन्, ती त कुनै अन्य दलबाट आएका होलान्, कसैले त भनिरहेछ।
कहीँ कतैबाट त्यो सेन्टिमेन्ट तपाईँहरूलाई फाइदा पुगिरहेको छ।
फाइदा पुगेको छैन। रवि दाई बिरामी हुँदाखेरि हामीलाई कसरी फाइदा पुग्छ? हाम्रो नेता बिरामी भएको भनेर भन्छ, कसरी पुग्छ फाइदा?
त्यो हल्लाले
पुग्दैन, पुग्दैन, पुग्दैन।
जनतामा अझै हस्ताक्षर गर्ने भन्ने त्यो कुरा आइरहेछ।
हाम्रो नेता स्वस्थ हुनुहुन्छ, हाम्रो नेता तन्दुरुस्त हुनुहुन्छ, किताब लेखिराख्नु भएको छ, अबको दिनमा यो आउँछ सन्देश, त्यसले पनि हामीलाई त हौसला दिन्छ, बिरामी हुनुहुन्छ भनेर हौसला
जस्तो गाउँ गाउँबाट हस्ताक्षर गरिरहँदा एउटा वृद्ध वृद्धलाई उहाँहरू आइरहनु भएको छ, लट्ठी टेकेर लौरो टेकेर भए पनि हस्ताक्षर गरिरहनु भएको छ। उहाँहरूलाई के छ भने यो हस्ताक्षरले रवि लामिछाने छुट्छन् कि भन्ने प्रकारको आशा पनि देखिन्छ। यसलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ, चिर्नु भएको छ कि छैन? उहाँहरूले चाहिँ हस्ताक्षर गर्दा यो हाम्रो हस्ताक्षरले रवि लामिछाने छुट्छन् भन्ने खालको धेरैले त्यो किसिमको पनि लिइरहनु भएको छ। यसलाई चाहिँ यहाँले कसरी बुझाइरहनु भएको छ, के छ?
हस्ताक्षरले रवि लामिछाने छुट्ने होइन, तर हस्ताक्षरले के हो कि भोलि कसैलाई भोलि कहीँ कतै फेरि यसरी कसैले आफ्नो शक्तिको दुरुपयोग गरेर राजनीतिक प्रतिशोध साध्न नसकोस् है।
हालिदिनु नेटवर्क छोडिदिनु न। होइन, उसँग एउटा स्टाफ त्यहीँबाट जेसुकै हुन्छ
यो चाहिँ जनताले बोल्छन्, जनताले हेर्छन्। अब भोलि हेरिँदाखेरि पनि भोलि अरू चिजमा
7 बजे यहाँबाट हुन्छ राति यहाँ